मैले पहिला बनाएको भिडियोमा एकजना साथीले भन्नुभएको थियो यो फेसबुकले सिकाउँछ भन्नुहुन्छ, तर सिकाउँछ कहाँबाट मैले त देख्न सकिनँ सर, बताइदिनु पर्यो, भिडियो बनाउनु पर्यो भन्नुभएको थियो। त्यही साथीले भनेको आधारमा आज म तपाईँहरूलाई पनि यो भिडियो देखाउन गइरहेको छु कि फेसबुकले तपाईँले गरेको कन्टेन्टलाई अझै भाइरल बनाउनको लागि कसरी सिकाउँछ फेसबुकले आफ्नै पेजबाट भन्ने बारेमा म तपाईँलाई बताउन गइरहेको छु। तपाईँहरू सबैभन्दा पहिले तपाईँले बनाएको प्रोफाइलमा जानुहोस् र प्रोफाइलमा गइसकेपछि भित्र क्लिक गरिसकेपछि जुन यो प्रोफाइल हो, यो प्रोफाइलको यतापट्टि तल क्लिक गरिसकेपछि प्रोफेसनल ड्यासबोर्ड भन्ने देखिन्छ। यो प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँ त्यसभन्दा भित्र जानुहुन्छ र पहिलो स्टेपमा यहाँ चाहिँ तपाईँको होम छ, अनि इन्सिङ्क छ, कन्टेक्स्ट छ, कन्टेन्ट छ, ग्रोथ छ, मोनिटाइजेसन छ। यिनको बारेमा पनि मैले भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। र आज म तपाईँलाई होमको गएर फेसबुकको तपाईँले हालेका कन्टेन्टहरूलाई भाइरल गर्ने कहाँबाट सिकाउँछ भनेको आज म तपाईँहरूलाई यहाँ देखाउँछु। यहाँ क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् नेक्स्ट स्टेप जो फेसबुकले आफै दिइरहेको हुन्छ, कन्टिन्यू your weekly challenge. यसलाई क्लिक गरिसकेपछि तपाईँले यहाँ 5वटा चाहिँ हुन्छन् जुन तपाईँहरूले क्लियर गर्नुपर्ने हुन्छ, जस्तो कि गेट 10 फलोवर्स, तपाईँहरूले एक हप्ताभित्रमा 10वटा फलोवर्स चाहिँ बढाउनु पर्ने हुन्छ सुरुको अवस्थामा। त्यसपछि तपाईँहरूले क्रिएट 7 पोस्ट जुन ग्रुप हुन्छन् फेसबुकमा, त्यसमा चाहिँ तपाईँहरूले तपाईँले बनाएका भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पब्लिस गर्नुपर्ने हुन्छ तपाईँले किनभने कुनै पोस्टहरू कम्तीमा पनि 7वटा यहाँ हेर्नुहोस् आफै मेन्सन गरेको छ। त्यसपछि तल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ comments on 10 public post, comments पनि गर्न जरुरी हुन्छ। जुन तपाईँले गरेका पोस्टहरूमा कमेन्ट्स कसैको रिप्लाई आउँछ भने तपाईँले त्यसलाई पनि रिप्लाई ब्याक गर्न जरुरी हुन्छ। त्यसपछि चाहिँ get 100 interaction on your post भनेको छ। 100 मतलब इन्ट्र्याक्सन मतलब जसले लाइक गर्छ, लभ गर्छ होइन, कोही रिसेको हुन्छ, कोही रोएको हुन्छ, कराएको हुन्छ नि जुन इमोजी, त्यो चाहिँ तपाईँले 100सम्म गेट गर्नुपर्ने हुन्छ भनेको छ। अब यहाँलाई क्लिक गरौँ है त। भित्र गइसकेपछि तपाईँको invite who invite your reactor, तपाईँले अनि जसलाई सेन्ड गर्नुभएको थियो नि, जसले तपाईँको भिडियो हेर्नुभयो उहाँले चाहिँ यहाँ क्लिक गरेको हुन्छ। त्यसको बापत यहाँ तलपट्टि आउँछ। अहिले चाहिँ मैले धेरै भयो यो पेजमा चाहिँ मैले पोस्ट नगरेको, त्यसकारण यहाँ केही देखाएको छैन। तपाईँहरूले डेली हालिरहनु भयो भने चाहिँ यहाँ देखाउँछ। यहाँ क्लिक गरेर उहाँहरूलाई डाइरेक्ट इन्भाइट गर्न सकिन्छ जसले तपाईँको पोस्टलाई फलो गरेको छैन, अनि त्यसरी फलो गेन गर्न सकिन्छ। अनि अर्को कुरा, यहाँ फेसबुकले 2025 देखि नयाँ ओपन गरेको छ, जसको कारण तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट अ फोकस, तपाईँले कुन फेसबुकमा चलाउनुको उद्देश्य के हो त्यो चाहिँ यहाँ तपाईँलाई मेन्सन गरेको छ। I am passionate about building community around my content, यो चाहिँ मेरो मेन भ्यू रहेको छ। र अब यति भइसकेपछि अब कुन हेर्ने त भने I want to reach the people, तपाईँले कुन हिसाबले भिडियो हालिरहनु भएको छ, पोस्ट हालिरहनु भएको छ, फेसबुकले त्यही आधारमा तपाईँको भिडियोलाई अगाडि रिच गर्ने कोसिस गर्छ। अनि यो चाहिँ छ तपाईँको म्याक्सिमाइज my earning, तपाईँले कति चाहनुहुन्छ अर्निङ गर्नलाई, मेरो बनाउनुको उद्देश्य नै पैसा कमाउनु हो भनेर यहाँ चाहिँ क्लिक गरेर अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गरेका भिडियोहरू पनि मैले बनाएर राखेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ अचिभमेन्टहरू, यो प्रोग्रेसहरूलाई पुरा गरिसकेपछि लेभल 1, लेभल 2 भ्यू, 1000 भ्यू, 2000 भ्यू, 3000 भ्यूसम्मको एक विकली बेसमा तपाईँहरूलाई पनि यसै गरी देखाउनेछ। तपाईँहरू चेक गर्नुहोस् गएर कि तपाईँको फेसबुकमा यस्तो लिस्टहरू देखाएको छ कि छैन। यो देखायो भने पक्कै पनि तपाईँले हालेका भिडियोहरू, पोस्टहरू भाइरल हुन सक्ने सम्भावना धेरै हुन्छ। भएपछि त्यही त, तब तपाईँले गर्न खोजेको के हो, तपाईँहरूलाई फलोवर्स चाहिनको लागि हो या फलोवर्स लिनको लागि होइन। पहिला मैले धेरै पहिला बनाएका भिडियोहरू छन् यहाँ, अहिले चाहिँ यो पेजमा मैले यहाँ भिडियो बनाउन बन्द गरिदिएको छु, त्यही भएर चाहिँ देखिएको छैन। अब यहाँ हेर्नुहोस् तपाईँहरूले, अब यहाँ गएर नबिर्सनु होला कि यहाँ गएर चाहिँ कन्टिन्यूमा क्लिक गर्ने, त्यसपछि यहाँ भएका यिनी टास्कहरूलाई चाहिँ पुरा गर्ने। पुरा गरिसकेपछि हेर्नुहोस् तपाईँले एक महिनासम्म ट्राई गरेर हेर्नुहोस्, त्यसपछि तपाईँको 100% गेन हुनेछ।